आज हामी नेपालभित्रको एकै दिन चर्चामा आएका राजनीति, विकास, सामाजिक अभियान र जनमतसँग जोडिएका ठूला विषयहरू लिएर आएका छौँ। आजका विषयले नेपालको राजनीतिक दिशा, आर्थिक अवस्था र सामाजिक सोचलाई समेत प्रत्यक्ष प्रभाव पार्न सक्ने चर्चा भइरहेको छ। नेपालको राजनीतिक वृत्तमा अहिले एउटा विषय निकै चर्चामा आएको छ। नेतृत्वको मौनता र जनताको अपेक्षा बीचको बहस झन तीव्र बनेको देखिएको छ। प्रधानमन्त्री बनेको लामो समय नपुग्दै सार्वजनिक रूपमा धेरै प्रतिक्रिया नदिएको विषयलाई लिएर विभिन्न तहमा प्रश्न उठिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ अहिले चर्चामा आएको छ। उनले सरकारलाई समय दिनुपर्ने र केही समयपछि परिणाम आफै देखिने बताएका छन् भन्ने उनको चर्चा बाहिर आएको छ। उनका अनुसार लोकतन्त्र कमजोर बनाउने कुनै उद्देश्य नभएको र जनताले अपेक्षा गरे अनुसार काम तथा परिणाम सार्वजनिक हुने दावी गरिएको छ। उनी भन्छन्, सरकारलाई काम गर्ने समय दिनुपर्छ, परिणाम आफै बोल्नेछ। तर यता विपक्षी पक्ष र विभिन्न व्यक्तिहरूबाट आलोचना भने निरन्तर चलिरहेको छ। आलोचना र प्रश्न लोकतन्त्रको महत्त्वपूर्ण भाग भएको भन्दै सरकार पक्षले आफ्नो धारणा राखिरहेका देखिन्छ। परम्परागत राजनीतिक शैलीभन्दा फरक कार्यशैली अपनाउने प्रयास भइरहेको दावी समेत गरिँदै आएको छ। अब अर्को महत्त्वपूर्ण विषयतर्फ जाउँ। वर्षौंदेखि बन्द अवस्थामा रहेको नेपालको ऐतिहासिक हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने विषयले फेरि ठूलो चर्चा पायो। यदि यो योजना सफल रूपमा अघि बढ्यो भने यसले नेपालको औद्योगिक क्षेत्रमा नयाँ आशा जोगाउन सक्ने अनुमान गरिएको छ। एक समय हजारौं नागरिकको रोजगारीसँग जोडिएको उद्योग अहिले फेरि पुनः सञ्चालनमा ल्याउने प्रयासलाई धेरैले सकारात्मक रूपमा हेरेका छन्। जनताले अहिले एउटा प्रश्न उठाइरहेका छन्, घोषणा हुनु मात्र हो कि परिणाम पनि देखिने हो? अब सामाजिक सञ्जालसँग जोडिएको अर्को चर्चित विषयतर्फ जाउँ। हर्क साम्पाङले गरिबी बिमारीलाई सहयोग गर्न शिक्षा, स्वास्थ्य, भवन निर्माण तथा पिछडिएका क्षेत्रको विकासका लागि रेस्क्यु एन्ड हेल्प फाउन्डेसन स्थापना गर्ने तयारी गरिएको चर्चा अहिले सार्वजनिक भएको छ। तर यसैसँग सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया पनि देखिन थालेका छन्। केहीले यसलाई सकारात्मक अभियानको रूपमा हेरेका छन् भने केहीले विगतका आर्थिक सहयोग अभियानबारे प्रश्न उठाइरहेका छन्। केही जनताले सामाजिक सञ्जाल मार्फत विषयगत सहयोगका लागि प्रयोग भएका माध्यम र रकमको पारदर्शिताबारे चासो व्यक्त गरिरहेका छन्। अर्कोतर्फ उनका समर्थकहरूले भने हर्क साम्पाङले श्रम संस्कृतिको नयाँ सोच स्थापित गरेको दावी गरिरहेका छन्। आज नेपालमा एउटा कुरा भने स्पष्ट देखिएको छ, अब जनता केवल भाषण सुन्ने अवस्थामा छैनन्। जनताले परिणाम खोजिरहेका छन्, जनताले पारदर्शिता खोजिरहेका छन्, जनताले कामको प्रत्यक्ष प्रभाव हेर्न चाहिरहेका छन्। राजनीतिदेखि उद्योगसम्म, सामाजिक अभियानदेखि विकाससम्म अहिले देश एउटा नयाँ बहसको मोडमा उभिएको देखिन्छ। अब प्रश्न तपाईँहरूमाझ, तपाईँको विचारमा देश परिवर्तन भाषणले हुन्छ कि परिणाम देखिने कामले? र हर्क साम्पाङको नयाँ अभियानमा तपाईँ सहयोग गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। आजका लागि यति नै। यस्तै ताजा र विशेष प्रभावकारी समाचारका लागि च्यानलसँग जोडिनुहोस्। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।